हेलो साथीहरू, नमस्ते। आज फेरि म नयाँ भिडियो लिएर आइसकेको छु। आजको हाम्रो भिडियो छ कोरियन अक्षरको उच्चारणको नियमको बारेमा। कोरियन एउटा अक्षरको उचारण दुई तीनवटा हुन्छ र कुन बेला हुन्छ, कसरी हुन्छ, यसकै बारेमा पढ्नेछौँ। सो अब भिडियोतर्फ बढौँ। एक नम्बरमा छ ग। ग को उचारण तीनवटा हुन्छ, ख, क, ग। र कुन बेला ख हुन्छ, कुन बेला क र कुन बेला ग जानौ। ख कुन बेला हुन्छ त्यसको बारेमा जानु पहिला। शब्दको सुरुमा ग आयो भने ग को उचारण जहिले पनि ख हुन्छ। शब्दको सुरुमा ग आयो भने ग को उचारण जहिले पनि के हुन्छ? ख हुन्छ। इक्जाम्पल, खादा। खादाको सुरुमा के आएछ? ग आएछ। उचारण के भएछ यहाँ? ख भएछ। त्यसैले खादा, खादा भनेको जानु। खोगी, खोगी भनेको मासु हुन्छ। खोगीको सुरुमा के आएछ? ग आएछ। त्यसैले यो ग को उचारण के भएछ यहाँ? ख भएछ। खोगी, खोगी भनेको मासु। खे, खे भनेको कुकुर। खेको सुरुमा के आएछ? ग आएछ। त्यसैले यो ग को उचारण के भएछ? ख भएछ। खे, खे भनेको कुकुर। खागे, खागे भनेको पसल हुन्छ। खागे, खागे भनेको पसल हुन्छ। खागेको सुरुमा के आएछ? ग आएछ। त्यसैले यो ग को उचारण के भएछ? ख भएछ। खागे, खागे भनेको पसल। अब जानौ क कुन बेला हुन्छ। कुनै अक्षरको तल ग आयो भने ग को उचारण जहिले पनि क हुन्छ। कुनै अक्षरको तल ग आयो भने ग को उचारण के हुन्छ? क हुन्छ। इक्जाम्पल, मोक। मोक भनेको घाँटी। मोको तल के आएछ? ग आएछ। त्यसैले यसको उचारण के भएछ? क भएछ। मोक, मोक भनेको घाँटी। छेक, छेक भनेको पुस्तक। छेको तल के आएछ? ग आएछ। त्यसैले यसको उचारण के भएछ? छेक, छेक भनेको पुस्तक। छक्ता, छक्ताको तल के आएछ? छको तल के आएछ? ग आएछ। त्यसैले यसको उचारण के भएछ? क भएछ। छक्ता, छक्ता भनेको थोरै हुनु। यहाँ फेरि छ एउटा चिक्ता। चिक्ता भनेको के हुन्छ? फोटो खिच्नु। चीको तल के आएछ? ग आएछ। त्यसैले यसको उचारण के भएछ? क भएछ। चिक्ता, चिक्ता भनेको फोटो खिच्नु। त्यस्तै फेरि एकचोटि ग को उचारण क कसरी हुन्छ? कुनै अक्षरको तल ग आयो र लगत्तै आउने अक्षर ग नै छ भने त्यसको उचारण के भइहाल्छ? क भइहाल्छ। कुनै अक्षरको तल ग आयो र लगत्तै आउने अक्षर पनि ग नै छ भने त्यसको उचारण के भइहाल्छ? क भइहाल्छ। क प्लस ग प्लस ग इक्वल टु क हुन्छ। इक्जाम्पल, हाक्की। हाक्की भनेको सेमेस्टर। हा प्लस हाको तल के आएछ? ग आएछ र फेरि के आएछ? यहाँ अर्को शब्द ग नै छ। त्यसैले यसको के भयो? हाक्की, क उचारण भयो। हाक्क्यो, हाक्की, हाक्की भनेको सेमेस्टर। यहाँ छ हाक्यो, हाक्यो भनेको विद्यालय। हाको तल के आएछ? ग आएछ र फेरि के आएछ? एकचोटि ग नै आएछ। हाक्यो, हाक्यो भनेको विद्यालय। अब कुन बेला ग को उचारण ग नै हुन्छ त्यो पनि जानौँ। शब्दको बिचमा वा अन्त्यमा ग आयो भने ग को उचारण जहिले पनि ग नै हुन्छ। शब्दको बिचमा वा अन्त्यमा ग आयो भने ग को उचारण जहिले पनि ग नै हुन्छ। इक्जाम्पल, सिगान। सिगान भनेको समय घण्टा। सिगान, सी को अगाडि सी पछि आएछ ग, ग बिचमा आएछ, त्यसैले यसको उचारण ग नै भएछ। सिगान, सिगान भनेको समय घण्टा। छिङ्गु, छिङ्गु भनेको साथी। छिङ्गुको यो ग छ नि त्यो बिचमा आएछ, बिचमा आएछ, त्यसैले यो ग को उचारण ग नै भएछ। छिङ्गु, छिङ्गु भनेको साथी। दुई नम्बरमा छ द। द को उचारण के हुन्छ? थ, त र द हुन्छ, तीनवटा हुन्छ। कुन बेला थ हुन्छ र कुन बेला त हुन्छ र कुन बेला द हुन्छ जानु। सबभन्दा सुरुमा जानौँ थ कुन बेला हुन्छ। शब्दको सुरुमा द आयो भने द को उचारण जहिले पनि थ नै हुन्छ। शब्दको सुरुमा द आयो भने द को उचारण जहिले पनि थ नै हुन्छ। इक्जाम्पल, थारी। थारी भनेको खुट्टा। थारीको सुरुमा के आएछ? द आएछ। द को उचारण के भएछ? थ भएछ। थारी, थारी भनेको खुट्टा। त्यस्तै थारुदा, थारुदा भनेको फरक हुनु। थारुदाको सुरुमा के आएछ? द आएछ। द को उचारण के भएछ?
थ भएछ। थारुदा, थारुदा भनेको फरक हुनु। थोसी, थोसी भनेको सहर। थोसीको सुरुमा के आएछ? द आएछ, त्यसैले यसको उच्चारण के भएछ? थ भएछ। सुरुमा आएछ, त्यसैले यसको उच्चारण थ भएछ। थोसी, थोसी भनेको सहर। थासी, थासी भनेको फेरि। थाको सुरुमा के आएछ? द आएछ, त्यसैले यसको उच्चारण के भएछ? थ भएछ। थासी, थासी भनेको फेरि। अब जानौ त कुन बेला हुन्छ। कुनै अक्षरको तल द आयो, कुनै अक्षरको तल द आएछ भने त्यसको उच्चारण जहिले पनि त नै हुन्छ। कुनै अक्षरको तल द आयो भने त्यसको उच्चारण जहिले पनि त नै हुन्छ। इक्जाम्पल, खोत, खोत भनेको चाँडै। खोतको सुरुमा के आएछ? खोतको तल के आएछ? खोतको तल के आएछ? द आएछ, त्यसैले यसको उच्चारण के भएछ? त भएछ। खोत, खोत भनेको चाँडै। अब कुनै अक्षरको तल द आयो र लगत्तै आउने अक्षर द नै छ भने त्यसको उच्चारण के भइहाल्छ? त भइहाल्छ। कुनै अक्षरको तल द आयो र लगत्तै आउने अक्षर द नै छ भने द को उच्चारण के भइहाल्छ? त भइहाल्छ। The plus the equal to the, त भइहाल्छ। जस्तै इक्जाम्पल, थुत्ता, थुत्ता भनेको सुन्नु। थुको तल के आएछ? द आएछ, फेरि के आएछ? द आएछ, त्यसैले यसको उच्चारण के भएछ? थुत्ता। फत्ता, फत्ता भनेको पाउनु। फाको तल के आएछ? द आएछ, फेरि के आएछ? द आएछ। फत्ता, फत्ता भनेको पाउनु। मुत्ता, मुत्ता भनेको सोध्नु। मुको तल के आएछ? द आएछ, त्यसपछि फेरि के आएछ? लगत्तै द आएछ, त्यसैले यसको उच्चारण के भएछ? त। मुत्ता, मुत्ता भनेको सोध्नु। अब द को उच्चारण द कुन बेला हुन्छ त्यो पनि जानु। शब्दको बिचमा वा अन्त्यमा द आयो भने द को उच्चारण जहिले पनि द नै हुन्छ। शब्दको बिचमा वा अन्त्यमा द आयो भने द को उच्चारण जहिले पनि द नै हुन्छ। इक्जाम्पल, फादा, फादा भनेको समुद्र। फाको पछि द आएछ, यो बिचमा आएछ द, त्यसैले यसको उच्चारण द नै भएछ। फोदो, फोदो भनेको अङ्गुर। फोदो, फोदो भनेको अङ्गुर। फो पछि आएछ द, यो बिचमा आएछ, त्यसैले यो द को उच्चारण द नै भएछ। फोदो, फोदो भनेको अङ्गुर। ओदा, ओदा भनेको आउनु। ओ पछि द आएछ, यो बिचमा आएछ, त्यसैले यसको उच्चारण के भएछ? द नै भएछ। छादा, छादा भनेको सुत्नु। यो छा पछि द आएछ, यो बिचमा आएछ द, त्यसैले यसको उच्चारण द नै भएछ। छादा, छादा भनेको सुत्नु। शब्दको बिचमा वा अन्त्यमा द आयो भने द को उच्चारण के हुन्छ? द नै हुन्छ। कुन बेला हुन्छ? शब्दको बिचमा वा सुरुमा, बिचमा वा अन्त्यमा द आयो भने द को उच्चारण जहिले पनि द नै हुन्छ। ब को उच्चारण तीनवटा हुन्छ, फ, प, ब। फ कुन बेला हुन्छ, प कुन बेला हुन्छ र ब कुन बेला हुन्छ जानु। सबभन्दा सुरुमा फ कुन बेला हुन्छ? शब्दको सुरुमा ब आयो भने ब को उच्चारण जहिले पनि फ हुन्छ। शब्दको सुरुमा ब आयो भने ब को उच्चारण जहिले पनि के हुन्छ? फ हुन्छ। केमा हुन्छ? शब्दको सुरुमा ब आयो भने ब को उच्चारण फ हुन्छ। फोदा, इक्जाम्पल हेरौँ। फोदा, फोदा भनेको हेर्नु। फोदाको सुरुमा के आएछ? ब आएछ, त्यसैले यसको उच्चारण के भएछ? फ भएछ। फोदा, फोदा भनेको हेर्नु। फाजी, फाजी भनेको पाइन्ट। फाजीको सुरुमा के आएछ? ब आएछ, ब आएछ, त्यसैले यसको उच्चारण के भएछ? फ आएछ। केमा आएछ? सुरुमा आएछ, त्यसैले यसको उच्चारण फ भएछ। फाजी, फाजी भनेको पाइन्ट। फानाना, फानाना भनेको केरा। फानानाको सुरुमा के आएछ? ब आएछ, त्यसैले यसको उच्चारण के भएछ? फ भएछ। फानाना, फानाना भनेको केरा। फसु, फसु भनेको बस। फसुको सुरुमा के आएछ? ब आएछ, त्यसैले यसको उच्चारण के भएछ? फ भएछ। फसु, फसु भनेको ब। अब जान कुन बेला ब को उच्चारण प हुन्छ। कुनै अक्षरको तल ब आयो र कुनै अक्षरको तल ब आयो भने ब को उच्चारण जहिले पनि के हुन्छ? प हुन्छ। कुनै अक्षरको तल ब आयो भने ब को उच्चारण जहिले पनि प हुन्छ। इक्जाम्पल, इप, इप भनेको मुख। ई को तल के आएछ? ब आएछ, त्यसैले यसको उच्चारण के भएछ? प भएछ। इप, इप भनेको मुख। साप, साप भनेको बेल्चा। साको तल के आएछ? ब आएछ, त्यसैले यसको उच्चारण के भएछ? प भएछ। साप, साप भनेको बेल्चा। एउटा अझै छ, ब प कसरी हुन्छ?
कुनै अक्षरको तल ब आयो र लगत्तै आउने अक्षर ब नै छ भने त्यसको उचारण पनि प हुन्छ। कुनै अक्षरको तल ब आएछ र लगत्तै आउने अक्षर पनि ब नै छ भने त्यसको उचारण के भइहाल्छ? प भइहाल्छ। ब प्लस ब इक्वल टु प। इक्जाम्पल खाप्पु, खाप्पु भनेको धेरै धनी मान्छे। खाको तल के आएछ? ब आएछ र लगत्तै के आएछ? ब आएछ, त्यसैले यसको उचारण के भएछ? प भएछ। खाप्पु, खाप्पु भनेको धेरै धनी मान्छे। छाप्पी, छाप्पी भनेको विविधि। छाको तल के आएछ? ब आएछ, तर फेरि के आएछ? ब आएछ, लगत्तै के आइहाल्छ? ब आइहाल्छ, त्यसैले यसको उचारण के भएछ? प भएछ। छाप्पी, छाप्पी भनेको विविधि। अब जान ब को उचारण कुन बेला ब हुन्छ। शब्दको बिचमा वा अन्त्यमा ब आयो भने ब को उचारण जहिले पनि के हुन्छ? ब नै हुन्छ। शब्दको बिचमा वा अन्त्यमा, शब्दको बिचमा वा अन्त्यमा ब आयो भने ब को उचारण जहिले पनि के हुन्छ? ब नै हुन्छ। इक्जाम्पल थाम्बे, थाम्बे भनेको चुरोट। थाम्बेको बिचमा ब आएछ, यहाँ बिचमा ब आएछ, त्यसैले यसको उचारण के भएछ? ब को ब नै भएछ। थाम्बे, थाम्बे भनेको चुरोट। खोङ्बुहादा, खोङ्बुहादाको बिचमा ब आएछ, यहाँ बिचमा खोङ पछि ब आएछ, त्यसैले यसको उचारण के भएछ? ब भएछ। खोङ्बुहादा, खोङ्बुहादा भनेको अध्ययन गर्नु।